सिभिल इन्जिनियरिङमा सबभन्दा बढी एउटा इम्पोर्टेन्ट एउटा स्ट्रक्चर सब्जेक्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। स्ट्रक्चर मेनली दुई पार्टमा डिभाइड गरिएको छ, एनालाइसिस पार्ट र डिजाइन पार्ट। एनालाइसिस पार्टमा हामीले पढ्नुपर्ने सब्जेक्ट भनेको applied mechanics 1, strength of material, structure 1, structure 2, आर्किटेक्चरहरूले 3, 4 सम्म पनि पढिरहेको हुन्छ। अर्को पार्ट भनेको design of steel structure. यसमा चाहिँ हामीले 6 सेमिस्टरमा स्टिल र 7 सेमिस्टरमा आरसिसी पढ्छौँ। यसमा चाहिँ हामीले डिजाइन गर्छौँ। यसमा चाहिँ भइसकेको बिमहरूमा नर्मल यसको फोर्सहरू निकाल्छौँ, बेन्डिङ मोमेन्टहरू, सियर फोर्सहरू ड्र गरेर एनालाइसिस पार्ट गर्छौँ भने डिजाइन पार्टमा चाहिँ हामीलाई डिजाइन गर्छौँ क्या, त्यसको एउटा सेक्सन क्लासिफाई गर्छौँ। र सबभन्दा पहिला बिमबाट सुरु गरौँ। बिम त हामी सबैलाई थाहै छ, यो जेमा पनि युज हुन्छ। बिम सुरु गर्नुभन्दा अगाडि एउटा टाइप्स अफ सपोर्ट्सबाट जाउँ। हामीसँग जम्मा तिनवटा सपोर्ट्सहरू छ, roller support, pin support and fix support. र कस्तो हुन्छ रोलर सपोर्ट भनेको? रोलर सपोर्टलाई नर्मल्ली यसरी पनि डिनोट गर्छ र गोलो बनाएर, एउटा गोलो मात्रै बनाएर पनि डिनोट गर्न सकिन्छ। रोलर सपोर्टले चाहिँ के गर्छ भने यदि भर्टिकल लोड लगाइरहेको छ भने मात्रै रेसिस्ट गर्छ, यसले होरिजेन्टल फोर्स रेसिस्ट गर्नै सक्दैन। यदि पिन सपोर्टले चाहिँ, पिन्सलाई हिन्ज पनि भनिन्छ, हिन्ज सपोर्टले चाहिँ होरिजेन्टल फोर्स पनि लिन्छ, यसले भर्टिकल फोर्स पनि रेसिस्ट गर्न सक्छ। र फिक्स सपोर्ट भनेको चाहिँ यसले होरिजेन्टल फोर्स पनि गर्छ र भर्टिकल फोर्स पनि रेसिस्ट गर्छ र यसले मोमेन्ट पनि रेसिस्ट गर्छ क्या। यदि यताबाट कुनै लोड लायो अरे सपोज, अब यसलाई चाहिँ घुमाउनु खोजिरहेको छ नि त, यो लोड इन्टु डिस्टेन्स घुमाउनु खोजिरहेको छ भने यसले चाहिँ घुमाउनु दिँदैन क्या, यसले अपोजिट मोमेन्ट लगाइदिन्छ। त्यसै गरी मैले यसको कुरा पछि भन्छु। रोलर सपोर्टबाट जाउँ। रोलर सपोर्ट, अब मैले रोलर सपोर्टबाट गएँ है। रोलर सपोर्टमा चाहिँ मैले अघि नै भनिसकेँ, यदि माथिबाट लोड आइरहेको छ भने यसले चाहिँ रेसिस्ट गर्न सक्छ, क्यान रेसिस्ट, बट यसले होरिजेन्टल फोर्स चाहिँ रेसिस्ट गर्न सक्दैन क्या, यो गुड्दिहाल्छ। नर्मल्ली यो यसरी नै डिनोट गर्छ होइन। अब पिन सपोर्ट भनेको चाहिँ अब यसले होरिजेन्टल पनि रेसिस्ट गर्छ र भर्टिकल पनि रेसिस्ट गर्ने भयो, बट यसले मोमेन्ट चाहिँ रेसिस्ट गर्ने भएन क्या। यदि यतापट्टि एउटा अर्को बिम छ अरे, यहाँ एउटा लोड लगाइरहेछ भने यो लोडले त्यसलाई घुमाउनु खोजिरहेछ नि, यसले एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउनु खोजिरहेको छ भने यो त्यो घुमिदिन्छ क्या, यसले रेसिस्ट गर्दैन। त्यही भएर यसले चाहिँ मोमेन्ट रेसिस्ट गर्दैन। र अर्को support, fix support. Fix support भनेको नर्मली प्रायः युज हुने सपोर्ट फिक्स सपोर्ट नै हो होइन। तपाईँहरूले जहाँ देख्नुहुन्छ नि घरमा, घरको बिमहरूमा, हाम्रो फाउन्डेसनहरूमा देख्ने सपोर्ट भनेको फिक्स सपोर्ट नै। फिक्स सपोर्ट यो यस्तो खालको सपोर्ट हो, यो फिक्स सपोर्ट भयो। यसमा होरिजेन्टल मुभमेन्ट पनि हुँदैन, भनेको होरिजेन्टल फोर्सले यसले रेसिस्ट गर्छ, भर्टिकल पनि हुँदैन, भनेको भर्टिकल पनि यसले रेसिस्ट गर्छ र यसले मुभमेन्ट पनि रेसिस्ट गर्छ क्या। यदि मैले मुभमेन्ट लगाइरहेको छु भने, सरी, यो यदि फोर्स, मैले फोर्स लगाइरहेको छु एफ, यसले certain distance D, force into D भनेको यो मुभमेन्ट क्रिएट भयो नि यो पोइन्टमा, यसले यसरी मुभमेन्ट दिनु खोजिरहेछ भने यसले चाहिँ एउटा मुभमेन्ट पनि थपिन्छ। भनेको यसमा नर्मल्ली यसमा एउटा रियाक्सन आउँछ, यसमा एक्स र वाई दुईवटा रियाक्सन आउँछ, यसमा भनेको तिनवटा रियाक्सन आउनुभयो क्या। अब यो सबै रोलर सपोर्ट, पिन सपोर्ट र फिक्स सपोर्टको लागि मैले तपाईँहरूलाई डेमो देखाउन जाँदैछु। र सुरुमा रोलर सपोर्टमा जाउँ है। रोलर सपोर्ट भनेको नर्मल यो यस्तो भयो, एउटा यस्तो भयो, एउटा मेरो यो हात सपोर्ट भयो, यो बिम भयो। अब यदि यसमा मैले अघि भने नि भर्टिकल फोर्स चाहिँ यसले रेसिस्ट गर्छ क्या, तलमाथि मुभ हुँदैन। तर होरिजेन्टल यदि मैले लोड होरिजेन्टल लगाइदिएँ भने यसले चाहिँ रेसिस्ट गर्न सक्दैन। र अर्को मैले मोमेन्ट लगाइदिएँ भने पनि यसले रेसिस्ट गर्न सक्दैन, यो घुम्यो नि, यो टाइपको सपोर्ट भनेको रोलर सपोर्ट भयो। अब अर्को जाउँ पिन सपोर्ट। पिन सपोर्ट भनेको नर्मल यस्तो बुझ्दा हुन्छ, जुन चाहिँ यो होरिजेन्टल मुभमेन्ट पनि हुँदैन, भर्टिकल पनि हुँदैन, तर यदि यहाँ मुभमेन्ट हामीले दियौँ भने त्यो चाहिँ रोटेट हुन थाल्छ क्या, भनेको यसले मुभमेन्ट रेसिस्ट गर्न सकेन। अर्को भयो फिक्स सपोर्ट। फिक्स सपोर्ट भनेको यस्तो खालको सपोर्ट, यहाँ एकदम टाइट भएको सपोर्ट, यसमा होरिजेन्टल भर्टिकल मुभ हुने चान्स नै भएन। अर्को कुरा के भने यदि हामीले फोर्स लगायौँ भने फोर्स लगाएर मुभमेन्ट क्रिएट गर्न खोज्यौँ भने चाहिँ हामीले यसले त्यो रोटेट हुन दिँदैन, त्यो भएर यसले चाहिँ मुभमेन्ट रेसिस्ट गर्न सक्छ।